हजुर, धेरै भइसक्यो, 10-15 लाखै भइसक्यो। गर्छु भन्नुभयो, अब उहाँले नि भारी बोकेर भए नि गर्छु भन्नुभयो। हजुर, त्यही सरकारले एउटा डायलिसिस फ्री हो, अरू सबै हाम्रै लाग्छ। अब आज ल्याए 2000 सिद्धिन्छ, अब अर्कोचोटि आयो 2000 सिद्धिन्छ। खर्च गर्न सक्यो, उपचार गर्न सक्यो भने बाँच्छ भन्ने छ। अब म बाँच्न चाहन्छु हजुरहरूको सहयोग।
योभन्दा पहिला कोही कतैबाट सहयोग प्राप्त भएको छ कि छैन दिदी?
अब छैन।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँहरूले यो सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत फरक फरक प्रस्तुतिहरू हेरिरहनुहुन्छ र आज पनि हामीले फरक एक सामग्री लिएर आइसकेका छौँ। यहाँहरूले यो सामग्री पनि हेरिसक्नु भइसकेपछि विभिन्न फेसबुकमा सेयर गरिदिनु होला, ग्रुपमा पनि सेयर गरिदिनु होला। हामी यो युट्युब च्यानल मार्फत खालि मनोरञ्जनका सामग्रीहरू मात्रै लिएर आउँदैनौँ। समाजमा विभिन्न पीडा व्यथा भोगिरहनुहुने नेपालीहरूको कथा व्यथालाई यथार्थतालाई पनि यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्कोको साथमा अगाडि बढिरहेका छौँ। मलाई केही समय अगाडि मात्रै साउदी अरबबाट मेरो मित्र रमेश श्रेष्ठजीबाट खबर आयो। एउटा साँखु बर्माखेल निवासी अहिले बसिरहनु भएको एउटा दिदीलाई चाहिँ मृगौलाको समस्याको कारणले गर्दाखेरि चाहिँ आर्थिक स्थितिमा निकै समस्या भइरहेको, डायलिसिस गर्दा गर्दै आर्थिक स्थितिमा पनि न्यूनता आएको र समस्या दिन प्रतिदिन बढ्दै गएको त्यो खबरले म उहाँको निवासमा आज आइपुगेको छु र उहाँको यथार्थतालाई केही बुझ्ने प्रयास पनि गर्नेछु। केही रकमहरू हस्तान्तरण गर्ने पनि कार्यक्रम रहेको छ। रमेश श्रेष्ठ लगायत अहिले हामी केही नामहरू वाचन गरौँला। उहाँहरूको तर्फबाट केही रकम प्राप्त पनि भएको छ। उक्त रकमलाई हामी केही बेरमा हस्तान्तरण गरौँला र अहिलेलाई भने उक्त मृगौला पीडित दिदीसँग म कुराकानी गर्दैछु। दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद छ हजुरलाई।
यो मृगौलाको समस्या देखिएको कति समय भयो यहाँको?
2 वर्ष पुगेर 3 लागेर आयो।
2 वर्ष पुगेर 3 लागेर आयो है। यो समय अवधिहरूसम्म डायलिसिस गर्दा र अन्य दौडधुप उपचार गर्दाखेरिका खर्चहरू धेरै भइसक्यो होला नि है?
हजुर, धेरै भइसक्यो, 10-15 लाखै भइसक्यो।
यहाँको स्थायी घर कता हो?
सिन्धुपाल्चोक मेलम्ची।
मेलम्ची है। यहाँको परिवारमा अरू को को हुनुहुन्छ?
मेरो परिवारमा छोराछोरी अनि श्रीमान, म, 4 जना।
छोराछोरी पढ्दै हुनुहुन्छ होला। यहाँ कति वर्ष हुनुभयो?
म 43 सालको भयो भने 32 वर्ष जति।
32 वर्ष जति हुनुभयो है। छोराहरू कति कतिमा पढ्दैछन्?
छोराछोरी, छोरी 8मा पढ्छ, छोरो एलटिस।
ए, हस्बेन्ड चाहिँ के गर्नुहुन्छ?
हस्बेन्ड जे त्यही भारी बोक्ने।
भनेपछि दैनिक रूपमा मजदुरी गरेर लिएर आएको केही रकम पनि यहाँको उपचारका लागि खर्च भइसकेका छन्।
हजुर।
के भन्नुहुन्छ हस्बेन्डले, के भन्नुहुन्छ यहाँको उपचारमा आफूले दैनिक रूपमा चाहिँ मजबुरी गरेर लिएर आएको त्यो रकम सकिरहँदाखेरि अलि परिवारका अन्य सदस्यहरूबाट, आफ्नो हस्बेन्डबाट पनि अलिकति फरक दृष्टिले हेर्ने त्यो सोच यहाँले पाउनु भएको छ कि छैन, अथवा योभन्दा धेरै चाहिँ उहाँले माया ममताका साथमा उपचार हुन्छ होइन, म गर्छु जे गर्छु भन्ने हिसाबले उहाँ आइरहनु भएको छ?
हजुर, अब सके गर्छु भन्नुभएको छ। अब कतैतिर केही रकम मिल्यो भने गर्छु भन्नुभयो। अब उहाँले नि भारी बोकेर भए नि गर्छु भन्नुभयो अलिअलि।
यो 10-15 लाख रुपियाँ अहिलेसम्म खर्च भइसकेको छ, सकेको छ नि, यो आम्दानी गरेर कमाएर लिएर कमाएर राखेको खर्च भयो अथवा कुनै बेचबिखनहरू पनि भएका छन्?
बेचबिन पनि भइसक्यो।
बेचबिखन पनि भएको छ। जग्गा सग्गा बेच्नुभयो?
भयो।
गाउँकै? अन्य छरछिमेकी आफन्तजनहरूबाट कतिको सहयोग प्राप्त भएको छ यहाँको जीवन रक्षाका निमित्त?
छरछिमेकीबाट भएको छैन।
भएको छैन। अहिले दैनिक रूपमा यहाँको खर्च कति हुन्छ? हप्तामा एकचोटि आउनुपर्छ क्यारे डायलिसिस गर्न है?
हजुर, अब हप्ताको लाग्छ, अब 1000 2000 लिएर आउनु भएर चाहिँ एकचोटि आउँदा। अनि अर्कोचोटि आउँदा 1000, 2000।
यो
दुईचोटि छ डायलिसिस।
सरकारले पनि केही छुट दिएको छ भनेर सुनिन्छ नि, छ नि त यो, होइन?
हजुर, त्यही सरकारले एउटा डायलिसिस फ्री हो, अरू सबै हाम्रै लाग्छ। मिसिन फ्री हो एउटा डायलिसिस।
डायलिसिसको मेसिन चाहिँ फ्री हो, अरू खर्च चाहिँ आफ्नै हुँदाखेरि चाहिँ लगभग लगभग हप्तामा 1-2 हजार चाहिँ जान्छ।
अब आज ल्याए 2000 सिद्धिन्छ, अब अर्कोचोटि आयो 2000 सिद्धिन्छ, त्यही हो।
उपचार गराइरहँदाखेरि डाक्टरले के भन्नुभएको छ, कुन खर्चले अथवा कुन प्रक्रियाले चाहिँ यहाँको रोगको समाधान हुन्छ भनेर भन्नुभएको छ?
त्यही भन्नुहुन्छ। अब यो कोहीलाई 6-7 वर्ष, कोहीलाई हुन पनि सक्छ, कोही जान पनि सक्छ, त्यो निर्णय हुँदैन, किडनी फेल भएको भन्नुभएको छ। अब कोही 16-17 वर्ष पनि बाँचेको छ। अब खर्च गर्न सक्यो, उपचार गर्न सक्यो भने बाँच्छ भन्ने छ। अब म बाँच्न चाहन्छु हजुरहरूको सहयोगमा।
यति बेला धेरै दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ। यहाँको हामी आज कोठामै निवासमा नै आइपुगेका छौँ। हेरिरहनुहुने आम यो जुन समाजप्रति एउटा सकारात्मक सोच हुने आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
अब नेपाली दाजुभाइहरूलाई अब उहाँहरूको तर्फबाट सहयोग पाऊँ, म बाँच्न चाहन्छु।
बच्चा सानो छ, एउटा छोरी 8मा पढ्दैछ, होइन? हस्बेन्डले मजदुरी गरेर लिएर आएको रकम पनि सबै रित्तिसकेको यो अवस्था हो। अहिलेसम्म 10-15 लाख रुपियाँ खर्च भइसकेको छ। एउटा गाउँमा सामान्य जीवनयापन अगाडि बढाइरहनेका लागि 10-15 लाख भनेको फेरि चान्चुने कुरा पनि होइन, होइन? त्यो सबै सकिरहँदाखेरि र आफू अझै पनि बाँच्ने चाहना भइरहँदाखेरि सबै नेपालीहरूले सहयोग गरिदिनु भयो भनेदेखि सहज हुन्छ भन्ने यहाँको सोचाइ, होइन?
हजुर, उहाँहरूलाई अब अलिअलि सहयोग पाउनुमा अब बाँच्न चाहन्छु, अब आफ्नो आर्थिक कमजोरी हुनाले।
दर्शक महानुभावहरू, यहाँहरूले यो हृदय विदारक यो सामग्री हेरिरहनु भएको छ। यहाँहरूले सक्नुहुन्छ भनेदेखि धेरथोर रकम हामी तल स्क्रिनमा नम्बर पनि राख्नेछौँ, यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ सिधै सम्पर्क गर्नु भएर। यदि सक्नुहुन्न भने यो सामग्री सबैमाझ पुर्याउनुको लागि सेयर गरेर साथ दिनुहोला। सेयर गर्नुभएको खण्डमा कुनै त्यस्ता सहयोगी व्यक्तित्वहरूको पनि हामीले भेट गर्न पाउनेछौँ र सहयोग उहाँलाई सम्भवतः धेरथोर प्राप्त हुनेछ। केही यहाँहरूले दिनुभएको सहयोगले यहाँहरूलाई नै पुण्य प्राप्त हुन्छ भन्ने हामी विश्वास दिलाउँदछौँ। यति बेला केही रकम प्राप्त भएको छ। म यति बेला नजिकै हुनुहुन्छ अमृता बन्जरा बहिनी, यहाँलाई आउनको लागि अनुरोध गर्छु। हामी आउनुहोस् र यो बस्नुहोस् बहिनी। यो रकम कति लिएर आउनु भएको छ यहाँ? सम्भवतः मलाई लाग्छ भर्खरै मात्र परदेशबाट चाहिँ स्वदेश आउनु भएको छ। को कोबाट प्राप्त भएको रकम हो यो?
यो एकजना सर हुनुहुन्छ सिन्धुपाल्चोक 12 बिचे साइडको, अहिले हाल साउदीमा हुनुहुन्छ। उहाँले 7082 रुपियाँ पठाउनु भएको छ बिरामीको लागि। अनि रमेश श्रेष्ठ दाईले 5000, अनि मैले त्यसमा 2000 थपेकी छु र मेरो बहिनी अम्बिका बन्जाराले पनि 1000 थपेर हामीले 15,000 बनाएर चाहिँ उहाँलाई दिने सोच बनाएर यो पहिलोचोटिको सहयोग हो।
यो पहिलोचोटिको सहयोग। योभन्दा पहिला कोही कतैबाट सहयोग प्राप्त भएको छ कि छैन दिदी?
अब छैन,
सहयोग प्राप्त भएको छैन। जे जति अहिलेसम्म उपचार गर्नुभयो आफ्नै जायज जेठा बेचबिखन गरेर, होइन, श्रीमानको मजदुरीको आम्दानीबाट चाहिँ उपचार गर्नुभयो, होइन? यति बेला हामी दिदीको नाम के पर्यो एकचोटि नाम पनि हामी जानकारी गराउँछौँ।
नेत्र कुमारी खत्री।
नेत्र कुमारी खत्री, यहाँको स्थायी घर सिन्धुपाल्चोक मेलम्ची। हामी हस्तान्तरण गर्छौँ। अम्बिका बहिनी, यहाँनिर टोटल कति पैसा छ?
यहाँनिर टोटल 15,000।
15,000 छ है। ल, 15,000ले पनि धेर थोर केही यहाँको डायलिसिस गर्दाखेरिका केही खर्चहरूलाई सहयोग प्राप्त हुन्छ अथवा सहयोग हुन्छ भन्ने हामीले हेतुले चाहिँ उहाँहरूले उपलब्ध गराउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले कलेक्सन गर्नुभयो। हाम्रो रमेश श्रेष्ठजी अहिले साउदी अरबमा हुनुहुन्छ, लगायत अर्को को साथी भन्नु हो?
भोजराज गुरुङ अहिले हाल साउदीमै हुनुहुन्छ उहाँ पनि।
भोजीलाई पनि धेरै धेरै सम्झना र धेरै धेरै माया। यसरी गरिब अनि यी यस्ता विभिन्न समस्यामा पर्नुहुने नेपालीलाई यहाँले गर्नुभएको थोरै सहयोगले पनि महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ।
दिदी, ल अब यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र यति बेला सहयोगी मनहरूलाई केही भन्न चाहनुहुन्छ रमेशजी, भोजराजजी अनि हाम्रो?
धेरै धन्यवाद छ मेरो तर्फबाट। धेरै राम्रो सोचेर जानुभएकोमा, राम्रो कम्पनीमा काम होस्, धेरै धन्यवाद छ मेरो तर्फबाट हजुरहरूलाई। अब के भन्नु छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हुन्छ दिदी।
बहिनीलाई, हजुरलाई, सबैलाई धन्यवाद छ मेरो तर्फबाट, मनमादेखि आत्मादेखि धन्यवाद छ।
पुनः एकपटक दर्शक महानुभावहरू, यदि यहाँहरूले पनि सहयोगी हात फैलाउन चाहनुहुन्छ भनेदेखि तल स्क्रिनमा दिइएको नम्बरमा सम्पर्क गर्नुभएर सिधै पीडित दिदीलाई चाहिँ उहाँको उपचारार्थ केही सहयोग गर्न सक्नुहुनेछ। आजलाई यो सामग्री यहाँहरूले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। सबै मित्रहरूले यो सामग्रीलाई विभिन्न फेसबुक ग्रुपमा, आफ्नो फेसबुक वालमा पनि सेयर गरेर साथ दिनुहोला। एक सेयरले पनि, यदि यहाँहरूले सक्नुहुन्न भनेदेखि एक सेयरले पनि अर्को सहयोगी मन जुट्नेछ र उहाँबाट केही प्राप्त भएको सहयोगले उहाँको उपचारका निमित्त केही मात्रामा भए पनि टेवा पुग्नेछ। हुन्छ, आजलाई यो सामग्री हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस्, संगीत सरोवर.com।